सहकारी र घरजग्गा व्यवसाय भनेको लगभग यो चाहिँ एक अर्काको परिपूरक जस्तो पनि हो। सहकारी भनेको ब्याङ्क नै हो। अब सहकारीलाई पनि समस्या पर्यो, कुनै एउटा दुइटालाई परेको थियो होला, तर त्यो कारणले गर्दाखेरि चाहिँ लहरो तान्दा पहरो थर्के जस्तो भयो। तर सबै सहकारीमा त्यस्तो अवस्था थिएन। अब जुन हिसाबले निक्षेपकर्ताहरूले चाहिँ सहकारीमा गएर आफ्नो रकमहरू निकाल्दाखेरि जुन अवस्था चाहिँ राम्रा सहकारी, राम्रो चाहिँ गरिरहेका सहकारीलाई पनि चाहिँ अप्ठ्यारो परेको छ। त्यस्तै ब्याङ्कहरूलाई पनि अब कुनै पनि एउटा ब्याङ्कमा चाहिँ आफूले राखेको रकम निकाल्न अहिले चाहिँ सबै मान्छेहरू जाने हो भनेदेखि त्यो ब्याङ्कले पनि पैसा दिन सक्ने अवस्था हुँदैन, किनभने ब्याङ्कले पनि अन्य ठाउँमा चाहिँ ऋण प्रवाह गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी सहकारी अप्ठ्यारो पर्नुको कारण अब चाहिँ व्यक्तिहरूले सबै पैसा आफ्नो राखेको पैसा निकाल्न गएको कारणले पनि हो। एउटा नियम कानुन अब अहिले आइ पनि राखेको छ, त्यसलाई चाहिँ फेरि पनि यो सहकारीलाई सुदृढ गरेर लिएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र यो सहकारीले चाहिँ आम्दानी गर्यो भने पनि, जस्तै हाम्रो त धेरै जसो विदेशी ब्याङ्कहरू छन्, विदेशी यहाँ ब्याङ्कले कमायो भने पनि त्यो पैसाहरू विदेश जाने सम्भावना छ, तर सहकारीले कमायो भने त यहीँ नेपालमै, यहीँ देशमै त्यो खर्च हुने र सहकारीसँग हुनु भनेको नेपालमै यहीँ आफ्नै देशमा भए जस्तो पनि हो। त्यसलाई अब सहकारीलाई चाहिँ यसलाई एकदम समन्वय गरेर राम्रो तरिकाले लिएर जाँदाखेरि समग्र रूपमा राम्रै हुन्छ जस्तो लाग्छ।